दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
आज डाक्टर्स डे को उपलक्ष्यमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा कोभिड-19 का फ्रन्टलाइन वरियर्सहरू डाक्टर, नर्स अनि अस्पतालका विभिन्न कर्मचारीहरूलाई यस कोभिड-19 को महामारीको समयमा निस्वार्थ रूपमा कार्य गरेकोमा उनीहरूको योगदानको कदर गर्दै सम्मान जनाएको जानकारी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले दिएका छन्। साथै पार्टीबाट हेल्प डेस्कमा खटिएका कार्यकर्ताहरूलाई पनि खदामाला लगाई सम्मान गरिएको तिनले थप बताएका छन्।
है हामी नेसनल डक्टर्स डेको यस शुभ लक्ष्यमा तपाईँहरूलाई शुभकामना टक्राउन चाहन्छौँ है। र तपाईँहरूले गर्दा तपाईँहरूको जुन यो सेक्रिफाइस अनि तपाईँहरू जुन चाहिँ यो समाजप्रति कमिटमेन्ट गर्दा हामीलाई पनि योपालि विगत यो 3 महिनाको कोरोना क्राइसिसमा यहाँ कतिजना भाइहरूलाई तपाईँहरूको अनुसरण गरेर अलिकति उहाँहरूले पनि आफ्नो समय है यो समाजको दिनु प्रेरणा तपाईँहरू पनि लिएर दिनुभयो, गर्नुभयो है। त्यसको निम्ति तपाईँहरूलाई जुन तपाईँहरूले इन्सपिरेसन दिनुभयो त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद टक्राउँदै है। र विशेष आज हामी यहाँ चाहिँ श्रीमान विनय तामाङज्यू जो एक्स चेयरम्यान जिटिए हुनुहुन्छ अनि गोर्खा जनमुक्ति मोर्चाको जो प्रेसिडेन्ट पनि हुनुहुन्छ, तपाईँहरूलाई अलिकति भन्न चाहन्छौँ। जसरी यो कोरोना क्राइसिस जुन दिनदेखि सुरु भयो, तपाईँहरूको जहाँ देख्नु पनि भयो, त्यो दिनदेखि नै हामीले सम्पूर्ण पार्टीकै क्याडरहरूलाई हेल्प डेस्कमा परिणत गर्दै थियौँ। अनि तपाईँहरू ठाउँ ठाउँमा विभिन्न चाहे ब्लक लेभलमा होस्, चाहे सब डिभिजन लेभलमा होस्, चाहे डिस्ट्रिक्ट लेभलमा होस्, हाम्रो वर्कर्सहरूले एसिस्ट गरिरहेको थियो है। र आज विनय तामाङज्यूले तपाईँहरूलाई उहाँ आउनु नपाए तापनि मायाको सानो भेट अनि तपाईँहरूलाई शुभकामना अनि शुभेच्छा पठाउनु भएको छ र त्यसको निम्ति हामी आएका छौँ। फेरि पनि on behalf of entire party है।
सर्वप्रथम त आज राष्ट्रिय चिकित्सक दिवस, नेसनल डक्टर्स डे को शुभ उपलक्ष्यमा सम्पूर्ण स्वास्थ्य विभागका डक्टर्स, नर्स अनि स्वास्थ्यकर्मी उहाँहरूलाई हार्दिक शुभकामना अनि बधाई दिन चाहन्छौँ। साथसाथै मानिस हामी जन्मिन्छौँ आमाको कोखबाट र जति आमाको भूमिका रहन्छ आफ्नो जीवन रहँदाखेरि त्यति नै स्वास्थ्यकर्मी, डाक्टर अनि नर्सको पनि भूमिका रहन्छ। किनभने कोही बेला तपाईँ हामी बिमार भएर जाँदाखेरि हाम्रो ज्यानमाल, ज्यान प्राण बचाउनमा उहाँहरूले जुन प्रकारले आमाले गर्ने जुन भूमिका निर्वाह गरेको हुन्छ, यसको निम्ति उहाँलाई आजको यस पुनित अवसरमा, पावन अवसरमा फेरि पनि म हार्दिक शुभकामना, शुभेच्छा, शुभकामना टक्राउन चाहन्छु। र यसै गरेर आजको यस महत् दिनमा जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यू जो हाल अहिले कालिम्पोङमा हुनुहुन्छ आज, र उहाँले पनि कालिम्पोङमा डक्टर्स अनि स्वास्थ्यकर्मी अनि नर्सहरूलाई आफ्नो पक्षबाट, जिटिएको पक्षबाट शुभकामना बधाईहरू टक्राउँदै सम्मान जनाए। र साथसाथै पार्टीगत हैसियतले तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ, यो कोभिड-19 कोरोना भाइरसको समयमा हामीले कुनै पार्टीले एउटा राजनीतिक कार्यक्रम गरेनौँ, यसलाई स्थगित राखेका थियौँ। तर हाम्रो जुन प्रकारको युनिट लेभलसम्म जुन कार्यकर्ता, समर्थक या नेतृत्वहरू थिए, उनीहरू सबैलाई हामीले चाहिँ एउटा स्वयंसेवकको हैसियतमा एउटा निर्देश जारी गरेका थियौँ। र आज दार्जिलिङ पहाडमा चाहे हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टमा करिबन एकदमै 24 घन्टा एउटा फ्रन्टलाइन वरियर भएर हाम्रो 500 जना जस्तो पार्टीको अग्रज नेतृत्व, स्वयंसेवक अनि कार्यकर्ता समर्थकहरू लागि परेका थिए। उहाँहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। साथसाथै जति पनि यो माइग्रेन्ट वर्कर्सहरू होस् या बाहिरबाट जति बेला आए अन्य राज्यहरूबाट, त्यस बेला हाम्रा चालक दाजुभाइहरूले धेरै नै एउटा भूमिका निर्वाह गरेका थिए। कसैले पनि गाडी चलाउन नमान्ने, कसैले पनि बोक्नु नमान्ने प्यासेन्जर, तर उहाँहरू कतिजना यस्ता चालकहरू निस्किए दाजुभाइहरू जसले आफ्नो सम्पूर्ण परिवारलाई तिलाञ्जली दिएर समाजसेवामा आए। र आजको दिनमा हामीले डक्टर्सहरूलाई यसरी नै जग्गा जग्गामा कालिम्पोङ, खरसाङ, दार्जिलिङ र विभिन्न जहाँ जहाँ क्वारेन्टाइन सेन्टरहरू बनिएको छ अनि समष्टि वाइज पनि हामीले नर्सहरूलाई पनि सम्मान गऱ्यौँ। त्यसै अनुरूप आज केन्द्रीय कार्यालय जजबजारमा पनि हामीले यो कार्यक्रम सानो राखेका थियौँ। योभन्दा अगाडि गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको अध्यक्षको नेतृत्वमा आलोककान्त मणि थुलुङज्यूको नेतृत्वमा बिहान डिस्ट्रिक्ट हस्पिटलमा गएर पार्टीको तर्फबाट एउटा तुच्छ भेट, एउटा सम्मान जनाउँदै डाक्टरहरूलाई भेट गरे। उहाँहरूको टोली गएको थियो अनि त्यो उहाँहरूलाई जनायौँ। हामीले एउटा सम्मान दिनुपर्ने थियो, हामीले सम्मान दियौँ र त्यही अनुरूप आज यहाँ पनि हामीले हाम्रो जति पनि पार्टीका नेतृत्वहरू, कार्यकर्ता, समर्थकहरू जसले चाहिँ भानुभवनमा बसेर निरन्तर 24 घन्टा काम गरे, कम्युनिटी क्वारेन्टाइन सेन्टरमा, के अरे कम्युनिटी किचनमा बसेर जब काम गरे, उनीहरूलाई क्याटरिङ सर्भिसहरू दिए अनि यी उहाँहरूलाई एउटा सम्मान जनाउने कार्यक्रम भएको थियो र आज हामीले यो सम्मान जनायौँ। अनि उहाँहरूलाई अझै पनि उहाँहरूप्रति हामीले आशा पनि साँचेको छौँ। अहिले कोरोना भाइरसको सङ्क्रमित काल समाप्त भएको छैन, अझै छ। तथापि हामी माथि पहाडमा फेरि अर्को वज्रघात आइरहेको छ कि मौसमको कारणले गर्दा, अविरल वर्षाको कारणले गर्दाखेरि धेरैवटा धनजनको क्षति भइरहेको छ। यसको निम्ति पनि हामीले कालिम्पोङ, दार्जिलिङ र खरसाङ अनि मिरिकमा चाहिँ हामीले disaster management, disaster control room गरेको छौँ, म्यानेजमेन्ट कन्ट्रोल रुम खोलेका छौँ जो अहिले लागिरहेको छौँ। जहाँ पनि त्यस्तो खालको घटना घट्दाखेरि हामीले त्यहाँको स्थानीय बासिन्दालाई, त्यहाँको हामीले कसरी बचाउन सक्छौँ अनि कसरी हामीले सहायता पुर्याउन सक्छौँ, यो विषयमा कन्ट्रोल रुम छ। यसमा हाम्रो दार्जिलिङबाट आलोककान्त मणि थुलुङज्यू जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँले लिड गर्नुहुँदैछ भनेपछि सञ्जयवीर लिम्बू उहाँ जो कालिम्पोङको जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँले त्यहाँबाट गर्नुहुँदैछ, समरदीप लोनले खरसाङबाट गर्नुहुँदैछ भनेपछि अरुण सिंहजी अनि समीर राईले मिरिक सौरेनीबाट गर्नुहुँदैछ।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका एउटा प्रतिनिधि टोलीले आज डाक्टर दिवसको उपलक्ष्यमा बिजनबारी ग्रामीण अस्पतालमा कार्यरत डाक्टर अनि नर्सहरूलाई सम्मान जनाएको छ। विश्व नै कोरोना भाइरस जस्तो महामारीमा परेको बेला आफ्नो ज्यान प्राणको परवाह नगरी रोगीहरूको उपचारमा दिनरात लागि परेका यी डाक्टर नर्सहरूलाई यस्तो परिस्थितिमा उनीहरूको मनोबल बढाउन आफूहरू आएको युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जनले बताएका छन्। कार्यक्रममा युवा मोर्चाको पक्षबाट केन्द्रीय अध्यक्ष अमृत योन्जन, महासचिव अरुण छेत्री, कोषाध्यक्ष ब्रिटु राई, तकभर समष्टिका सभापति निर्मल छेत्री, प्रवक्ता अनिल रसाइली, अभिषेक राई, चुङथुङ मेरेबोङ समष्टिबाट सभापति बीआर राई लगायतको प्रमुख उपस्थिति रहेको थियो। 1 जुलाईदेखि पहाडको पर्यटनलाई खुल्ला राख्ने अनि होटलहरू पनि खुल्ला राखिने जीटीएले घोषणा गरेपछि मिरिकमा अचानक फाटकफुटुक पर्यटकहरू देखा पर्न थालेको छ। पर्यटकहरू देखा पर्न थालेकोले उनीहरूलाई पनि क्वारेन्टाइनमा राखेर मात्र घुम्न दिनुपर्ने विचार आएको छ। स्थानीय मानिसहरू घर आउँदा क्वारेन्टाइनमा राखिने गरेको हुँदा पर्यटकहरू आउँदा पनि क्वारेन्टाइनमा राख्नुपर्ने पार्क एन्ड गार्डन्स कर्मचारीहरूले बताएका छन्।
हम लोग सिलीगुड़ी से।
सिलगढी से? यहाँ
सिलीगुड़ी से नहीं, गाड़ी दूर बगान।
गाड़ी बगान से क्यों, घूमने के लिए?
एक्चुअली घूमने के लिए नहीं, थोड़ा बगान है हमारा कैसलटन का, ये है ना अपना क्या बोले सिंगुली, वहाँ तक आए तो थोड़ा घूम के देखते, बोला क्या है क्या नहीं।
हाँ। अच्छा, अभी तो ऐसा महामारी चल रहा है, आपको कोई भय नहीं है क्या?
क्यों नहीं है भाई, सबको है।
हाँ।
लेकिन कब तक रह सकते हैं ना अब लॉकडाउन में, जिंदगी जीना तो दोबारा स्टार्ट करना ही पड़ेगा ना।
हाँ हाँ। हाँ, कैसे लग रहा है अभी?
अच्छा है, हर बार आते हैं मगर वो रौनक नहीं है।
हाँ, रौनक तो है ही नहीं अभी, सभी महामारी का डर है ना।
हाँ हाँ
आप तो मास्क भी नहीं पहना है अभी तो।
हाँ, हम लोग सब फोटो भी नहीं निकाला।
अच्छा।
डाक्टर दिवसको अवसरमा आज मङपु लाब्दा समष्टि युवा मोर्चाले अस्पतालका डाक्टर अरूप घोषाल अनि नर्सहरूलाई खदा अर्पण गरी उपहार प्रदान गरे। कोभिड-19 को महामारीमा फ्रन्टलाइन वरियर्स भएर खटिएका मङपु अस्पतालका डाक्टर अनि नर्सहरूलाई युवा मोर्चा सभापति दिव्य बमजन, सचिव शरद थापा, प्रवक्ता विभोर सिंहदन अनि पार्टीका अन्य कार्यकर्ताहरूले खदा लगाइदिएर सम्मान जनाएका थिए। डाक्टर दिवसको दिन स्वास्थ्यकर्मीहरूलाई सम्मान जनाएकोमा अस्पतालका डाक्टर अरूप घोषालले सबै युवा मोर्चाका कार्यकर्ताहरूलाई आभार व्यक्त गर्दै कोभिड-19 को महामारीमा सम्पूर्ण मानिसहरूले मास्कको प्रयोग दैनिक रूपमा गरिदिने अनि घरबाट निस्केर कुनै पनि ठाउँमा जाँदा दूरत्व कायम राखिदिने आग्रह मङ्पुवासीलाई गरेका छन्।
पहिला त म फर्स्ट जो यताको मङ्पु लाब्दा समष्टि युवा मोर्चाको तर्फबाट जो सम्मान पायो, यो सम्मानको लागि म उनीहरू युवा मोर्चाको हरेक सदस्यलाई म पनि धन्यवाद ज्ञापन गर्दैछु। अरू आज यो डक्टर्स डेमा जो खादा, जो सम्मान प्रदर्शन गरेर यिनीहरूले मलाई आभार प्रकट गरेको छ, म पनि मेरो तर्फबाट सेवा दिएर मान्छेलाई अरू सुख शान्ति दिनु पाऊँ, उनीहरूलाई खुसी, उनीहरूलाई सुखी सुस्वास्थ्य राख्नु पाऊँ, ये भगवान्कोमा म प्रार्थना गर्दैछु। यस्तै भनेर म सबैलाई धेरै धेरै धन्यवाद दिएर अरू एउटा कुरा कि अहिले हामीले देख्दैछु कि मङ्पुमा धेरै मान्छेले मास्क लगाउनु छोडेको छ, तर यस्तो सजिलो होइन। सबैलाई पुरा मङ्पुवासीलाई म बिन्ती गर्दैछु कि तपाईँहरू सबैले मास्क लगाएर बाहिर निस्किनुहोस्। बाहिर घुम्नुको बेलामा मास्क छोडेर यस्तो लापरवाही गर्नु हुँदैन। प्लिज तपाईँहरूले सबैले मास्क लगाएर बाहिर निस्किनुहोस्, यही म बिन्ती गर्दैछु। सबैलाई यताको युवा मोर्चालाई फेरि धन्यवाद दिएर म मेरो सानो कुरा समाप्त गर्दैछु।
र विशेष सम्पूर्णलाई फेरि लाब्दा मङ्पु समष्टि युवा मोर्चा पक्षबाट स्वागत जनाउँदै र विशेष आज सम्पूर्ण डाक्टरहरूलाई हामी मङ्पु लाब्दा समष्टिबाट ह्याप्पी डक्टर्स डे भन्दै उहाँहरूलाई एउटा शुभकामना दिँदै र विशेष यो जुन चाहिँ एउटा यो डक्टर डे छ हाम्रो 1 जुलाईमा मनाइन्छ। यो विश्वभरि नै डिफ्रेन्ट डेटमा मनाउने भए तापनि आज भारतमा हामी यो 1 जुलाईमा मनाइन्छ। किनभने यो हाम्रो एउटा विधान चन्द्र राय जसको जन्म 1982 1 जुलाईमा भएको थियो भने उहाँको मृत्युको पनि संयोग मिलाएर 1900 तपाईँको यसरी नै 1 जुलाईमा नै उहाँको एउटा देहान्त भएको कारण यो डेट मिलाएर 1 जुलाईमा हामीले यसरी मनाइने गरेको छौँ। हुन त यो डक्टरको डेजहरू जुन चाहिँ छ यो मनाउँदै आएको हौँ, तर यसपालिको अलिकति विशेष छ किनभने यस्तो यो महामारीमा विश्व नै व्यापी यो जुन चाहिँ कोरोनाले यो महामारी फैलाएको छ, यो प्रकोप छ, यो प्रकोप उहाँहरूको एउटा निस्वार्थ एउटा भावनाले उहाँहरूले हामीलाई सेवा गरिरहनु भएको छ। र विशेष भन्नुपर्दा हामीले भनिन्छौँ कि डक्टर हाम्रो भगवानको दोस्रो रूप हो, यो साँच्चै नै हो। किनभने उहाँहरूले मृत्युको मुखमा पुगिसकेको व्यक्तिहरूलाई पनि आज उहाँहरूले बचाएर हामी समक्ष जीवित पारेर हामीले देखेको छौँ। त्यसैले फेरि सम्पूर्ण डक्टरहरूलाई हामी हाम्रो युवा मोर्चा समष्टिबाट उहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै र विशेष यहाँबाट दुई कुरा के भन्न चाहन्छु भने जुन चाहिँ हाम्रो अहिले देखिरहनु भएको छ, हामी यो मङ्पु सरकारी कुइरनबारी हाम्रो यो अस्पतालको हामी प्राङ्गणमा छौँ र विशेष यो सम्बन्धित विभागसँग हामी युवा मोर्चाको तर्फबाट के भन्न चाहन्छौँ भने यो जुन चाहिँ हस्पिटलमा अहिलेसम्म हामीले देखेको यहाँनिर हाम्रो सिन्कोनाको समस्त सिन्कोनाको बिमारीहरू नै यो हस्पिटलमा ल्याइने गरिन्छ। तर यहाँ भने जस्तो यहाँनिर अहिलेसम्म कुनै बेडहरू छैन, यहाँनिर दबाईहरू पनि त्यस्तो छैन। यहाँको जुन चाहिँ वातावरण छ यो वातावरणमै हस्पिटल जस्तो छैन भन्नुभन्दा यो सम्बन्धित विभागलाई हामी यहाँबाट एउटा हजुरहरूलाई पनि एउटा हामी अपिल गर्न चाहन्छौँ कि हजुरहरूले पनि यसलाई तपाईँहरूको नजर यहाँमाथि लगाएर यसमा गरिनु सक्ने एउटा सुविधाहरू यहाँ दिनुभयो भने हामी समस्त मङ्पुवासी नै हजुरहरूप्रति पनि हामी कृतज्ञ हुन्थ्यौँ भन्दै र फेरि एकपल्ट सबैलाई ह्याप्पी डक्टर्स डे भन्दै हजुरलाई शुभकामना दिँदै।
गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टि 1 का अध्यक्ष जितमान तामाङले आज पत्रकारहरूसँग कुराकानी गर्दै पानीघट्टा क्वारेन्टाइन सेन्टरमा बाहिरबाट आउनेहरूलाई असल व्यवस्था गरिएको अनि क्वारेन्टाइन अवधि समाप्त भएपछि क्वारेन्टाइनबाट मुक्त गरिएको बताएका छन्। यस विषयमा तिनले थप जानकारी गराएका छन्।
विशेष गरी अब यो पानीघट्टा क्वारेन्टाइन सेन्टरलाई चाहिँ हामीले तपाईँको 23 तारिकदेखिको हामीले यो क्वारेन्टाइन सेन्टर चलाएको र 23 तारिकको अहिले जुन अब सकेर पनि जुलाई तपाईँको 1 तारिक आज होइन। र यसमा बाहिरबाट जति पनि भाइ बहिनीहरू बाहिर काम गर्न गएको थियो उहाँहरू मोटामोटी हाम्रो सर्वे रिपोर्ट अनुसार चाहिँ हाम्रो पानीघट्टा लोहगढ यो पुबुङ यो क्षेत्रबाट 500 एबभ मान्छे बाहिर गएको थियो। र अहिले हाम्रो पानीघट्टाको मात्रै कुरा गर्दाखेरि पानीघट्टाबाट मात्रै मोटामोटी 300 एबभ मान्छे बाहिर काम गर्न गएको थियो। र अहिले यसमा पनि 100जनाभन्दा बेसी चाहिँ अब भाइहरू वापस आइसकेको छ आफ्नो गाउँमा र क्वारेन्टाइन सेन्टरमा उहाँहरूले एउटा बसेर 14 दिनको एउटा फर्मेलिटी पुरा गरेर उहाँहरूलाई हामीले कमिटीको तौरबाट चाहिँ एउटा रिलिज गर्दै उहाँहरूलाई पठाइराखेको छौँ। र त्यो आज हामीले रिलिज गर्छौँ र भोलिपल्ट बिहान चाहिँ हाम्रो डिपार्टमेन्ट हेल्थ डिपार्टमेन्टको आशाको बहिनीहरू गएर चाहिँ उहाँहरूलाई एउटा बिएमओसले एउटा फर्म उयो गरेको छ त त्यो फर्महरू उहाँहरूले दिएर त्यो एउटा उहाँको चाहिँ एउटा कुनै रोग छैन, उहाँहरू चाहिँ एकदम क्लिन छ, एउटा सर्टिफिकेट जस्तो दिने गरिरहेको छौँ। र हामीले पहिलादेखि भनिरहेको छौँ र अब यो क्वारेन्टाइनमा हामीले जति पनि बाहिरबाट आउने भएको भाइ बहिनीहरूलाई जति पनि छ हामीले एकदमै राम्रोसँगले एउटा गाइडलाइन गरेको छौँ। र गाइडलाइन गर्दाखेरि चाहिँ तपाईँको हामीले सोसल डिस्टेन्स अनि तपाईँको मास्क, सेनिटाइजर यी त्यति कुरोहरू हामीले कन्टिन्यू यसलाई युज गरेर अनि जुन अहिले अब मिरिकमा भयो, तपाईँको दुधियामा भयो, सपोज यो हाम्रो तराई बेडमा हाम्रो जबडामा पनि भयो र अहिलेसम्म भगवान्को कृपाले गर्दाखेरि पानीघट्टामा चाहिँ यस्तो अब पोजिटिभ केसहरू अहिले आएको छैन। यो चाहिँ हाम्रो आफ्नो एउटा सतर्कपना पनि हो। र म प्रत्येक दाजुभाइहरूलाई यही भन्न चाहन्छु, यो कोरोनाको जुन चाहिँ एउटा भाइरस छ, यो भाइरस अहिले हटेको छैन र हामी एकदमै सतर्क बस्नुपर्छ। अहिले सिलगढीमा जति पनि दाजुभाइहरू आउजाउ गर्दैछ, अब हामी देख्दैछौँ कतिजना बाइकमा जाँदैछ, कतिजना गाडीमा जाँदैछ, विदाउट मास्क जाँदैछ। र हामी भन्न चाहन्छौँ भाइहरूलाई आफ्नो सतर्क गर्नुहोस्, आफै पनि सतर्क बस्नुहोस् अनि गाउँलाई पनि सतर्क राख्नुपर्छ भन्ने कुरो, सुरक्षित राख्नुपर्छ भन्ने कुरोहरू हामीले बार बार भनिरहेका छौँ। र त्यसरी नै अब हाम्रो यो क्षेत्रमा अहिलेसम्म आएको छैन र हामी गाउँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हर समुदायहरू सबै एक सूत्रमा बाँधेर यस्तो अहिले कुनै पार्टी पोलिटिक्सपट्टि नहेरेर आफ्नो गाउँ बचाउको लागि चाहिँ सबैजना अघि आउने म अपिल गर्छु।
सिक्किम सरकारको धर्म विभागको तत्वाधानमा आज राजधानी गान्तोकको देउरालीस्थित छोर्तेन गुम्बा परिसरमा विभिन्न प्रजातिका फलको बिरुवा रोपण गरियो। यस अवसरमा राज्यका संघ विधायक एवं धर्ममन्त्री सोनाम लामाको विशेष उपस्थिति रहेको थियो भने विभागका सचिव एसटी तामाङ साथै अन्य अधिकारीहरूले उनलाई साथ दिएका थिए। उल्लेखनीय छ, गत 5 जुनको दिन विश्व पर्यावरण दिवसको अवसरमा राज्यका मुख्यमन्त्री पीएस गोलेले जुलाई महिनाभित्रमा सत्तारूढ एसकेएम पार्टीका सबै विधायकले 10-10 हजार बिरुवा लगाउने घोषणा गरेका थिए। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै मन्त्री लामाले धर्म विभागले राज्यका सबै धार्मिक संस्थानहरूको परिसरमा यसरी नै विभिन्न प्रजातिको फलको बिरुवा लगाउने निर्णय लिएको जानकारी गराए। विभागको यो पहल केही दिन अघि नै आरम्भ भएको पनि उनले थप बताएका छन्।
गुड मर्निङ, नमस्कार। कुजुजाबो खमरी। आज यो हामी वृक्षारोपण पहिल्यैदेखि यो भइरहेको छ। यसलाई सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयको एउटा आदेश पनि छ। सबै निर्वाचन क्षेत्रमा हाम्रो रुखपात रोपेर हरियाली बनाउनु बचाउनु भन्ने उहाँको आदेश छ। आदेश साथसाथै यसपालि म धर्म विभागको मन्त्रीको हैसियतमा मैले के सिस्टम मेरो डिपार्टमेन्टको सचिव महोदय र जम्मै अधिकारीसँग सल्लाह गरेर सिक्किमको जति पनि गुम्बा छ, मन्दिर छ, चर्च छ, त्यो जग्गामा चाहिँ हामीले चाहिँ सबै फ्रुट चाहिँ रोपेछ भने चाहिँ राम्रो हुन्छ। तपाईँहरू सबलाई थाहा भएको चिज हो। गुम्बामा पनि प्रसाद चढाइन्छ, मन्दिरमा पनि प्रसाद चढाइन्छ, जुनै पनि धर्म मान्नुहुन्छ सबै प्रसाद चढाइन्छ। तर हामीले जहिले पनि प्रसाद किनेर ल्याएर चढाइने गर्छ। किन्नु स्वाभाविक हो, किन्नै पर्छ। सिक्किममा भएन पछि आफ्नो गाउँ बारीमा भएन पछि किन्नु स्वाभाविक हो, किन्नुपर्छ। तर अब उसो हामी जति पनि यो सिक्किममा गुम्बा छ, मन्दिर छ, चर्च छ, त्यहाँ चाहिँ हरियाली साथसाथै चाहिँ जम्मै हामी फ्रुट रोपेर जुन पनि सिक्किममा फल छ, फुल छ, त्यो चिज रोपेर कुनै पनि गुम्बाको प्रोग्राममा, गुम्बाको कुनै फङ्सनमा लामा पर्दाखेरि आफ्नो बारीबाटै, गुम्बाको बारीबाटै, गुम्बाको छेउबाटै फ्रेस टिपेर चढाउन सक्यो भने सिक्किम र सिक्किमेलाई राम्रो हुन्छ भनेर म भन्न चाहन्छु। त्यस कारणले हामीले सिक्किममा धेरै गुम्बामा रोपिसकेको छ। हिजो अस्ति नर्थ सिक्किममा पनि रोप्यो र साउथ सिक्किममा पनि रोप्यो र अझै हामी विभिन्न गुम्बाहरूमा रहेको छ। हामी सबै जग्गामा रोपेर आउँदो सालमा अलिकति हरियाली बढाउने र गान्तोक निर्वाचन, गान्तोकमा बसोबासो गर्नुहुनेलाई र यहाँको अक्सिजन एउटा हरियोको एउटा राम्रो जाओस् भन्ने हाम्रो विचार छ। यसमा मैले अहिले भर्खरै अम्बक रोपेँ, फुन्चे रोपेँ र सिक्किममा हुने अब कतिवटा चिज चाहिँ यहाँ लेकमा कतिवटा चिज हुँदैन, कतिवटा आउलमा हुँदैन, तर हामी विभागसँग, फरेस्ट डिपार्टमेन्टसँग र विभागको मेरो अनुभव भएको कर्मचारी अफिसरहरूसँग कुन कुन एरियामा कुन कुन फल पाक्न सकिन्छ हामी त्यो चालले रोप्ने। तर मेरो हिसाबमा तपाईँहरूले पनि देख्नुभयो यहाँनिर अम्बक व्यापक चालले हुनुपर्ने, त्यस कारणले हामीले अम्बक र फुन्चे यहाँ रोपेको छ र अरू जग्गामा हामी जग्गा हेर्दै डिस्ट्रिक्टको कुन जग्गामा सुइटेबल छ हामी त्यो हिसाबले रोप्नेछु। र अन्तमा म तपाईँहरूलाई आज डक्टर्स डे पनि रहेछ सिक्किममा, तपाईँलाई थाहा भएको कुरा हो। सिक्किममा कोरोना भाइरसले गर्दाखेरि सिक्किमको हाम्रो डक्टरहरू, सिस्टरहरू हेल्थमा जति पनि काम गर्नु उनीहरूले बहुत सिक्किमको जनतालाई स्याहार्नुभयो। त्यसमा म डक्टरहरूलाई आज डक्टर्स डेमा उहाँहरूलाई मेरो अन्तर हृदयबाट अथवा सिक्किम सरकारको तर्फबाट म बहुत बहुत धन्यवाद दिन चाहन्छु। बिन्दै उयो हो, त्यसमा हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय PS गोले साहबले लास्ट इयर डिक्लेयर गर्नुभएको त्यसलाई फेरि हामी भव्य रूपले गर्नेछौँ।
अनुज्ञालय दार्जिलिङ अन्तर्गत परिवर्तन चिल्ड्रेन क्लब मगरगाउँ टर्जम चियाबारीको तत्वाधानमा वैश्विक महामारी कोभिड-19 विषय केन्द्रित तर्कसभा सम्पन्न गरियो। कोभिड-19 रोक्न सरकारले गरेको लकडाउनमा देशको जनता कति सुरक्षित छ वा छैन तर्कको विषय रहेको थियो। पक्षमा चिल्ड्रेन क्लबका नानीहरू क्रमैले सर्वश्री मुखिया, साई राई, आँचल कालीकोटे, अंशु रसाइली र उपमा रसाइलीले आफ्नो बुँदा प्रस्तुत गरेका थिए भने विपक्षमा श्री सत्य साई बाल विकास टर्जम मगरगाउँका नानीहरू क्रमैले जस्मिन राई, जया राई, दर्शन राई, आयुष कुमार, अमन कुमार आदि सहभागी बनेका थिए। कार्यक्रम गर्नुको उद्देश्य कोभिड-19 को संक्रमण रोक्न सरकारको मात्र जिम्मेवारी होइन, यो समस्त जनताको उत्तरदायित्व र सकारात्मकता साथ जिम्मेवारी हो भन्ने सन्देश सम्प्रेषण गर्नु रहेको बताइएको छ। समाजसेवी एमके थापाले सञ्चालन गरेको कार्यक्रममा अनुज्ञालय पोखरेबुङकी CPW दर्शना राई तथा गाउँलेहरूको उपस्थिति रहेको थियो। तर्कसभाको पक्ष र विपक्षमा तार्किकहरूले प्रभावशाली मन्तव्य प्रस्तुत गरेका थिए।
डिबेट कम्पिटिसन सुरु हुन लागिरहेको छ र कोभिड-19 को सङ्क्रमण रोक्न सरकारले गरेको लकडाउनमा देशको जनता कति सुरक्षित रहेको छ भन्ने पक्षमा हुनुहुन्छ साई राई, सर्वश्री मुखिया, आँचल कालीकोटे, अंशु रसाइली, अनुपमा रसाइली र आयुषी रसाइली। र सुरक्षित रहेको छैन भन्ने पक्षमा हुनुहुन्छ जस्मिन राई, जया राई, आयुष कुमार, अमन कुमार अनि दर्शन राई। र आजको हाम्रो डिबेट कम्पिटिसन सुरक्षित रहेको छ भन्ने पक्षबाट सुरु गरिरहेका छौँ।
नमस्कार, मेरो नाम सर्वश्री मुखिया हो र म अनुज्ञालय परिवर्तन चिल्ड्रेन्स क्लब बाट अनुज्ञालय परिवर्तन चिल्ड्रेन्स क्लबबाट आज यस कार्यक्रममा बोल्न गइरहेको छु र मेरो पक्षबाट बोल्नुहुँदैछ साई, अनुपमा, आयुषी, अन्सु र आँचल।
र हाम्रो टपिक छ कि हामीलाई सरकारले कति सुरक्षित राखेको छ। पहिला म भन्नु चाहन्छु कि हामी सुरक्षित नै छौँ। हुनु अब हामी कसरी सुरक्षित छौँ भन्दा चाहिँ तपाईँहरू सबैलाई थाहा नै छ कि अहिले कोरोना भाइरस नामको महामारी पुरा विश्वभरि नै फैलिरहेको छ। अनि यस महामारीबाट बच्नुको लागि हाम्रो गभर्मेन्टले लकडाउन गरिरहेको हुनुहुन्छ र यो लकडाउनले गर्दा अहिले हामी सेफ छौँ। अनि लकडाउन यति हामीलाई लकडाउन नगरेको भए यति बेला सेफ हुन्थेनौँ।
परिवर्तन चिल्ड्रेन क्लबका सभापति, सचिव तथा आजको यो कार्यक्रममा अंशग्रहण गर्ने नानीहरूले अति राम्रो तरिकाले यो कार्यक्रमलाई निभाउनु भयो र आजको तर्क साह्रै जोसपूर्ण अनि धेरै राम्रो सन्देश नानीहरूले दिइरहेको यहाँनिर मैले बुझेँ। यति मसिनो मसिना नानीहरूले आज यस्तो विषयलाई अघि ल्याएर कोभिड-19को विषयलाई यहाँ तर्क राख्नुभयो कि सरकारले गरेको लकडाउनमा हामी सुरक्षित छौँ भन्ने पक्षमा र हामी सुरक्षित छैनौँ भन्ने पक्षमा जुन चाहिँ तर्कहरू पेस गर्नुभयो, यो तर्कले हामीलाई एउटा सन्देश दिएको छ कि हामी साँच्चै नै के हुनुपर्ने रहेछ, सरकारको आशामा मात्र होइन, हामीले आफै पनि यो विषय लिएर चाहिँ सचेत हुनुपर्छ भन्ने जुन चाहिँ सन्देश आज दिएकोमा यी नानीहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसरी नै नानीहरूले, बाल विकासका नानीहरूले पनि अनि परिवर्तन चिल्ड्रेन क्लबका नानीहरूले पनि यस्तो जोसिलोपूर्ण भाषण दिनु राखेकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र आजको मौसमले पनि हामीलाई त्यति साथ नदिए तापनि हामीलाई आजको उपस्थित महानुभावहरूले साथ दिनुभएकोमा उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। र आजको यो सङ्क्रमण विषय लिएर सबैलाई विदित भएकै कुरा हो कि हामी अहिले कोरोना भन्ने यो एउटा डरलाग्दो महामारीसित जुझिरहेका छौँ र योसित हामी कसरी बाँच्नुपर्ने भन्ने कुरो आज सरकारले हामीलाई नै जिम्मेवारी दिइरहेको कुरो हामीले आजको यो तर्क प्रतियोगितामा पनि बुझ्न पायौँ भन्दै नानीहरूलाई मेरो धेरै धेरै धन्यवाद दिँदै आजको मेरो भन्नुपर्ने यही नै शेष गर्दछु। धन्यवाद।
जस्तै कि यहाँ सर्वश्री मुखियाले भन्नुभयो, सरकारले घर घरमा रासन दिइरहेको छ। सरकारले त्यो रासन दुई महिना दुई महिना दिएर के गर्नु? अरू बेला चाहिँ के गर्नु त? अन्त यहाँ कोही कसको फ्यामिलीमा त्यस्तो खालको हुँदैन। सो फ्यामिली कोही कसको बढेको छ। अनि जुन हामी बजार जान्छौँ, मास्कहरू बाँडेको छ, त्यो बजारमा त अब हामी सब्जीहरू किन्नको लागि थुप्रै ठाउँहरू जान्छ। अन्त त्यो छान्नको लागि टाइम छैन। अन्त त्यो सब्जी त्यो पैसाबाट पनि त्यो त छुएर सर्ने बिमारी हो। अन्त त्यो पैसामा त्यो बिमारी छ भने अर्कोलाई लाग्छ। सो त्यसो भए चाहिँ के गर्नु नि?
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पारिजात संघ मिरिक बजारले भोलि अर्थात् बिहिबारदेखि बाइपास मोडमा जारी थर्मल स्क्रिनिङ अभियानलाई स्थगित राख्ने भएको छ। साता दिन अघि पारिजात संघले बाइपास मोडमा थर्मल स्क्रिनिङ अभियान सुरु गरेका थिए। मिरिक स्वास्थ्य केन्द्रका एकजना डाक्टर सहित दुईजना नर्स अनि एकजना ग्रुप डी कर्मचारीको रुटिन टेस्टमा पोजिटिभ रिपोर्ट आएकोले सतर्कता अपनाउँदै मिरिक बजार कृष्णनगरलाई साता दिनसम्म सम्पूर्ण रूपमा लकडाउन गरिएको थियो। उक्त लकडाउनको आज बुधबार अन्तिम दिन रहेको छ। भोलिदेखि मिरिक दिउँसो 1 बजेसम्म खुल्ला रहने भएको छ, जसलाई ध्यानमा राख्दै बुधबार पारिजात संघ मिरिक बजारले थर्मल स्क्रिनिङ अभियानलाई स्थगित गरेको जानकारी गराए। बुधबार बाइपास मोडमा पारिजात संघकी पुनम विश्व वार्ड पार्षदिका संघकी अध्यक्ष बुद्ध तामाङ अनि सचिव प्रमिला सुब्बाले मिरिकमा स्वास्थ्य कर्मीहरूलाई पोजिटिभ देखिएपछि मिरिक प्रशासनको गाइडलाइनमा थर्मल स्क्रिनिङ अभियान सुरु गरेका थियौं। अहिले सबै स्वास्थ्य कर्मीहरू नेगेटिभ आएर स्वास्थ्य छन्, घर फर्किसकेका छन्। उनीहरूलाई ह्युमन ट्रान्समिसन नभएकोले डराउनु नपर्ने भएकोले बाइपास मोडमा थर्मल स्क्रिनिङ अभियानलाई स्थगित राख्ने निर्णय लिएको बताएका छन्। उनीहरूले मिरिक नगर प्रशासन, महकुमा अधिकारी, स्वास्थ्य अधिकारी, व्यवसायी संगठन लगायत व्यक्तिगत सहयोग पुर्याउन अघि आउने मानिसहरूप्रति आभार प्रकट गरेका छन्।
यो हामीले जुन चाहिँ स्क्यानिङ के थर्मल स्क्यानिङ जुन चाहिँ यो प्रोग्राम सुरु गरेको थियौँ यहाँनिर बाइपासमा, त्यो चाहिँ हामीले 2 हप्ता अगाडि सुरु गरेको थियौँ है, सुरु गरेको थियौँ। अनि बजारमा जुन चाहिँ दुईवटा पोजिटिभ केस आएकोले गर्दाखेरि अझै स्ट्रिक्टली यहाँनिर बजार हामीले लकडाउन गरेर हामीले यो यहाँनिर धेरै सेवाहरू गर्नु लागिरहेको थियो। हाम्रो पारिजात सङ्गठनका सम्पूर्ण दिदीबहिनीहरू मिलिकन हामी सबै यो काम गर्दैथ्यौँ। तर अहिले खुसीको खबर के भन्दाखेरि बजारमा दुईवटा पोजिटिभ केस पनि नेगेटिभै भएर आयो अनि ट्रान्समिसन पनि भएको रहेनछ, सबै केसहरू नेगेटिभ हुँदाखेरि चाहिँ अब मिरिक टोटल्ली प्रायः अहिले ग्रिन जोन नै भएको तपाईँहरूले नै हामीलाई खबर दिनुभयो है। यो बुझेर चाहिँ अहिले यहाँनिर हामीलाई यसरी बस्नु त्यति युजफुल लागेन। त्यसले गर्दाखेरि चाहिँ हामीले भोलिको दिनदेखिको चाहिँ यो जुन चाहिँ हाम्रो यो कार्यक्रम छ त्यसलाई हामी स्थगित राख्दैछौँ है। अन्त यो स्थगित राख्दै हामीलाई जति पनि सघाउनु हुने सम्पूर्ण हाम्रो बजारका महानुभावहरूलाई सम्पूर्णलाई हामी धन्यवाद भन्न चाहन्छौँ खास गरी त, किन भन्दाखेरि उहाँहरूले हामीले यहाँनिर दिदीबहिनीहरूले यसरी काम गऱ्यौँ भनेर उहाँहरूले पनि हाम्रो समाजहरू सबैजना आएर हामीलाई सहायता गर्नुभयो है। बजारका सबै कम्युनिटीहरूले हामीलाई हेल्प गर्नुभयो अनि सबैजना के दिदीबहिनीहरूले पनि आएर यहाँनिर बिहानदेखि बेलुकासम्म खटेर हाम्रो यो कामलाई सक्सेस गरिदिनु भयो। त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि फेरि यो धन्यवादसँगै म भोलिदेखि हामीले यहाँ त बन्द त गर्दैछौँ, तर अब वास्तवमा चाहिँ यो एउटा हुनैपर्ने हो, किन भन्दाखेरि अहिले बाहिरबाट फेरि मान्छेहरू आउने धेरै छ है। त्यसले गर्दाखेरि फेरि तल बाइपासमा फेरि मिरिक इनिसिएटिभले गर्दैछ काम, अब यहाँ त यताबाट त आउनेको त त्यति साह्रो प्रब्लम हुँदैन भनेर हामीले यहाँनिर बन्द गर्दैछौँ। र पनि म प्रशासनलाई म चाहिँ एउटा निवेदन गर्न चाहन्छु हाम्रो मिरिक बजारको थानालाई होइन, मिरिक बजार हो, मिरिक उसको थानालाई हामी प्रशासनलाई नै हामी निवेदन गर्न चाहन्छौँ कि हाम्रो पारिजात सङ्गठनको थ्रुबाट पनि अनि म एउटा बिङ काउन्सिलरको थ्रुबाट पनि म निवेदन गर्न चाहन्छु कि उहाँहरूले चाहिँ बजारमा भोलिदेखि बजार खुलिए तापनि बजारमा जुन चाहिँ भिडाभिड हुन्छ, जुन प्रकारको गाडीहरू जता पाए त्यतै केही नानीहरूले केटाकेटीहरूले बाइकहरू कुदाएर गाडीहरू कुदाएर बेसी मात्रामा बजार आउने जुन चाहिँ काम छ त्यसलाई चाहिँ रोकिदिए जाओस् है। हामीले अब यहाँनिर बसेर त्यति युजफुल नभए तापनि उहाँहरूले त्यति सबै काम गर्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि म एउटा यहाँबाट चाहिँ एउटा तपाईँहरूको थ्रुबाट तपाईँहरूको मार्फतबाट चाहिँ म निवेदन टक्राउन चाहन्छु हाम्रो के भन्छ यसलाई कि प्रशासनलाई कि उहाँहरूले चाहिँ यो बजारमा जति पनि भिडभाड हुन्छ त्यसलाई चाहिँ अलिकति रोकथाम गरिदिया जाओस्। उहाँहरूले हामीले नगए तापनि उहाँहरूको काम चाहिँ उहाँहरूले राम्रोसँगले गरिदिया जाओस् भनिकन निवेदन गर्दछु।
सरकारी माध्यमिक विद्यालय दोदकलको स्कुल परिसरमा आज व्यापक सरसफाई गरिएको छ। उक्त सरसफाई कार्यमा स्कुलका प्रधान अध्यापक प्रकाश निरौला, जिल्ला पञ्चायत सदस्य जीवन गुरुङ, एसएमसी सल्लाहकार एवं शिखर संघका अध्यक्ष हर्षकुमार छेत्री, एसएमसी सल्लाहकार प्रेमकुमार सुब्बा, अरुणोदय समाजका प्रतिनिधि, शिक्षक शिक्षिका, स्कुल प्रबन्धन समितिका सदस्य, अभिभावक, विद्यार्थी र स्थानीय गैर सरकारी संस्थानका सदस्यहरूको सहभागिता रहेको थियो। लामो समयदेखि विद्यालय बन्द अवस्थामा रहेपछि झार जंगलले पुरिएको बताइएको छ। आज डाक्टर दिवसको उपलक्ष्यमा गोर्खा जनमुक्ति मोर्चा चुङथुङ मेरिबोङ, पुल बिजनबारी गोक, रेलिङ कैजले तथा तकभर समष्टिले संयुक्त रूपमा बिजनबारी ग्रामीण अस्पतालमा खटिएका डाक्टर तथा स्वास्थ्यकर्मीहरूलाई अस्पतालमा पुगी सम्मान जनायो। कार्यक्रममा तकभर समष्टिबाट सभापति निर्मल छेत्री, प्रवक्ता अनिल रसाइली, अभिषेक राई, चुङथुङ मेरिबोङ समष्टिका सभापति बीआर राई, रेलिङ कैजले समष्टि सचिव मिलन छेत्री, केवल राज पोखरेल, चन्द्र भण्डारी, पुल बिजनबारी गोक समष्टिबाट राजेश सुब्बा लगायत अन्य नेतृत्वहरूको सहभागिता रहेको थियो।
जुलाई, ठीक है। आज डॉक्टर डे हम किस लिए मनाते हैं आप जानते ही होंगे, फिर भी बोल देता हूँ। आज डॉक्टर विधान चंद्र राय जो वेस्ट बंगाल का फर्स्ट प्राइम मिनिस्टर है, खुद भी एक डॉक्टर है, प्रोमिनेंट डॉक्टर था, चीफ मिनिस्टर सॉरी, ठीक है। उसका बर्थडे है और मृत्यु दिन भी है, तो इसलिए हम मनाते हैं डॉक्टर्स डे को, ठीक है। हम चाहते हैं डॉक्टर, सिस्टर सब हेल्थ वर्क की तरफ से, ठीक है। Thank you, आप लोगों को धन्यवाद करते हैं। सब मिलके आप काम कीजिए हमारे साथ, ठीक है। कि हम तो भगवान नहीं है, हम एक ह्यूमन ही है, ठीक है। जो हमारा नॉलेज है, जो हेल्थ केयर सिस्टम में फैसिलिटी है, जितना हो सके हम पेशेंट का ट्रीटमेंट करते हैं, ठीक है, जितना हो सके, मगर हम भगवान नहीं है, ये हम बोलना चाहते हैं।
र आज विशेष डक्टर्स डेको उपलक्ष्यमा यहाँ बिजनबारी ग्रामीण अस्पतालमा हामी छौँ। र विशेष हामी सम्पूर्ण डक्टरहरू विशेष यो महामारी जुन चाहिँ कोभिड-19 को थियो त्यसमा पनि हामी एउटा के अरे डक्टरहरूसँग एउटा तालमेलमा काम गऱ्यौँ। यो सबैदेखि लिएर अन्य अब भविष्यमा पनि कतिवटा अब स्वास्थ्य सम्बन्धी रोगहरूको विषयमा पनि उहाँहरूसँग अब उहाँहरू एउटा फ्रन्ट लाइन वर्कर्स हुनुहुन्छ र त्यसले गर्दा आज यो एउटा उपलक्ष्यमा हामी उहाँहरूलाई बधाई दिनु, उहाँहरूको जुन चाहिँ काम छ त्यसलाई एप्रिसिएट गर्नुको निम्ति हामी आज यहाँ उपस्थित छौँ र डाक्टर साहबसँग हाम्रो भेट भयो। हामी खुसी व्यक्त गर्न चाहन्छौँ आजको दिनमा, किनभने हामीलाई जुन प्रकारले यहाँ बिजनबारी अस्पतालले के अरे विगतको दिनहरूमा एउटा आपतकालीन अवस्थामा पनि उहाँहरूले सहयोग प्रदान गर्नुभयो। सम्पूर्ण स्टाफ यो बिजनबारी अस्पतालको सम्पूर्ण परिवारलाई नै हाम्रो पक्षबाट, विशेष म रेलिङको एउटा सर्भिलेन्स टिमको मेम्बर पनि थिएँ, कतिपल्ट यहाँ आएर मिटिङ पनि हामी बस्यौँ र उहाँहरू सबैको एउटा कोअर्डिनेसनले गर्दा नै हामीले माइग्रेन्ट जुन चाहिँ वर्कर्सहरू थियो, हाम्रो सन्तानहरू जो बाहिर हुनुहुन्थ्यो, स्टुडेन्टहरू हुनुहुन्थ्यो, कतिजना ट्रिटमेन्ट गर्नु जाने मान्छेहरू व्यक्तिहरू हुनुहुन्थ्यो, सबैलाई हामीले यहाँ ल्याउन सक्यौँ, क्वारेन्टाइन गराउन सक्यौँ। एउटा उहाँहरूको एउटा स्वास्थ्य विभागको उचित सल्लाह अनुसार होम क्वारेन्टाइनदेखि इन्स्टिट्युसनल क्वारेन्टाइनहरू हामीले एउटा तालमेलमा सम्पूर्ण समाज हेल्थदेखि लिएर हामी जति अगाडि आएर हामी खट्यौँ र त्यसमा उहाँहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ र उहाँहरूको यस्तो खालको एउटा अग्रिम जुन चाहिँ भूमिका थियो त्यो सदैव रहिरहोस् र हामी पब्लिक र उहाँहरूमा चाहिँ एउटा तालमेल पनि सदैव रहिरहोस् भन्ने म व्यक्तिगत रूपमा अनि म समष्टिको पक्षबाट पनि यहाँ राख्न चाहन्छु र उहाँहरूलाई सम्पूर्ण सर लगायत सम्पूर्ण डक्टरहरू लगायत यहाँको हेल्थको सम्पूर्ण स्टाफलाई नै म यति पनि भन्न चाहन्छु, एएनएमदेखि लिएर फिल्डमा खट्ने जति पनि आशाकर्मीहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई आजको दिनमा हामी सबै जनताको पक्षबाट उहाँहरूलाई बधाई, आज डक्टर्स डेको दिन र उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
डक्टर्स डेको दिन चुङथुङ मारिबोङ तामसाङ समष्टि विनय फ्याक्सनको तर्फबाट हामी उहाँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना गर्छौँ र भविष्यमा पनि उहाँहरूसँग हामी सामाजिक हिसाबले सम्पूर्ण कार्यक्रममा एकसाथ भएर काम गर्ने र उहाँहरू सबैलाई डक्टरहरू सबैलाई नै आजको दिनमा उहाँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना गर्न हामी गोजमुमो विनय फ्याक्सनको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
विशेष गरेर यस डाक्टर डेको जुन चाहिँ छ त्यसमा हामी उहाँहरूलाई बधाई अनि मङ्गलमय शुभकामना चढाउन चाहन्छौँ। ताली एक हातले मात्रै बज्दैन, ताली बज्नुको लागि दुई हातको जरुरी पर्छ। त्यसरी नै डाक्टर साहबहरूले मात्रै यदि पब्लिकले हेल्प गरेन, उहाँहरूले कोअपरेट गरेन भनेदेखि हेल्पलेस हुन्छ।
र त्यसले गर्दाखेरि जब हामीले एक अर्काको सहयोग लिन्छौँ तब नै यो देश बदलिन्छ, समाज बदलिन्छ, राष्ट्र बदलिन्छ। र यस दिन हामी यो शुभ मुहूर्तमा उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र आगामी दिनमा पनि यदि देश, समाज, राष्ट्रदेखिको लिएर आफ्नो राज्यभित्र अनि जिल्लाभित्र पनि यस्तो महामारी जस्तो यस्तो भयङ्कर स्थिति आयो भने पनि सदैव हामी डाक्टर साहबहरूको पछाडि दरिलो मेरुदण्ड भएर उभिएका हुन्छौँ र हामी जातिपाती, राजनैतिक झन्डा र पार्टीदेखि माथि उठेर सदा सर्वदा मानव कल्याणको निम्ति हामी काम गर्छौँ भन्ने आजको यस प्रेस मार्फत हामी वचन दिन चाहन्छौँ। अनि साथै उहाँहरूलाई मङ्गलमय शुभकामना दिँदै उहाँहरूको दीर्घायुको कामना गर्छौँ। धन्यवाद।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।